अब घन्टी भन्ने आएको छ है हिजो आज, जहिले पनि घन्टी हल्लाएर हिँड्छ। अब यहाँको उता पनि होला कोही समर्थक, केही छैन, तपाईँले सोध्नुपर्छ। अब घन्टी हल्लाएर देश बन्छ भन्दैन। घन्टी हल्लाएर अब को हो त प्रधानमन्त्री भन्दाखेरि बालेन शाह चाहिँ कस्तो मान्छे हो भन्दाखेरि गरिबलाई देखि नसहने, सुकुम्बासी देख्ने बित्तिकै डोजरले हाल्ने है।
तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न।
कदम बारेको थियो, अहिले भर्खर फेरि अदालतबाट सरकारले आयोगलाई काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब
42 साल पछाडि एकपल्ट माओवादीले र अन्यपल्ट एमाले जितेको ठाउँ हो। यसपालि बालेन शाह र घन्टी चिन्हलाई नै जिताउनु पर्ने कारणहरू अलिकति बताइदिनुहुन्छ कि?
मेरो नाम रवि लामिछाने हो। म नचाहिने कुरा, गलत कुरा गरेर भोट पाउनुभन्दा हारेर स्वीकार गर्ने मान्छे हो। गलत आश्वासन दिएर।
अहिलेको समयमा पटक पटक प्रधानमन्त्री बनिसकेका केपी शर्मा ओलीलाई चाहिँ अहिलेको समयमा झापा 5 वासीले नै यति धेरै क्वेसनहरू चाहिँ बसाइरहेका छन्। त्यसमध्ये एउटा महत्त्वपूर्ण क्वेसन भनेको तपाईँले यतिपल्ट चाहिँ दुई तिहाईको सरकार बनाएर र आफै स्वयं सरकारमा हुँदा पनि देश र जनताका लागि काम गर्ने मौका पाउनु भएको थियो, अहिलेसम्म के के गर्नुभयो त भन्ने क्वेसन पनि गरेका छन् भने साथै त्यहाँका व्यक्तिले चाहिँ एकदमै असन्तुष्टि पनि जनाएको अहिलेको अवस्थामा छ। एकपल्ट केपी शर्मा ओलीलाई क्वेसन गरेर र्याकर्याक्ती पारेको यो क्लिप देख्न सक्नुहुन्छ।
तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न।
कदम बारेको थियो, अहिले भर्खर फेरि अदालतबाट सरकारले आयोगलाई काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ त, कति पर्खिनु अब हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु, 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
आउँछ आउँछ।
नक्सा हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6% 7% ऋण खान पाइएन। अहिले हामी जग्गा राखेर 12 24%
पटक पटक हामीले चाहिँ हर्क साङपाङलाई राम्रो व्यक्ति हुन्, उहाँलाई जिताउनुपर्छ पनि भन्दै आएको बेला चाहिँ हर्क साङपाङले फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँका रूपमा उदाएको र अहिलेका समयमा जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भरोसा पनि गर्नुमा चाहिँ हर्क साङपाङको चाहिँ एकदमै असन्तुष्टि रहेको छ र उहाँले हिजो मात्रै जनताका अगाडि अहिलेको समयमा माओवादी एमाले काङ्ग्रेसी त अगाडि आएका नै छन् र घन्टे भन्नेहरू पनि अगाडि आइरहेका छन्। यिनीहरूले यो घन्टी हल्लाएर केही पनि हुने छैन भनेर चाहिँ आक्रोश पोखेको हर्क साङपाङले यो क्लिपमा त देख्न सक्नुहुन्छ।
अब घन्टी भन्ने आएको छ है हिजो आज, जहिले पनि घन्टी हल्लाएर हिँड्छ। अब यहाँको उता पनि होला कोही समर्थक, केही छैन, तपाईँले सोध्नुपर्छ। अब घन्टी हल्लाएर देश बन्छ भन्दैन। घन्टी हल्लाएर अब को हो त प्रधानमन्त्री भन्दाखेरि रवि लामिछाने हो कि बालेन शाह हो? अब विलक बन्दछ। पार्टीको सभापति रवि लामिछाने हो। रवि लामिछाने भन्ने बित्तिकै रवि लामिछाने भोलि प्रधानमन्त्री बन्नु पर्ने, तर कागज चाहिँ फेरि बालेन शाह प्रधानमन्त्री भनेर अस्ति घोषणा भइसक्यो। बालेन शाह चाहिँ कस्तो मान्छे हो भन्दाखेरि गरिबलाई देखि नसहने, सुकुम्बासी देख्ने बित्तिकै डोजरले हाल्ने है, है त्यो खालको। अस्ति जेनजीको आन्दोलनमा आउनु नि देश सम्हाल्नु भन्दाखेरि लुकेर बस्यो, 4-5 महिना कति लुकेर अहिले आएको छ, 5 गाडी पुलिसहरूको कुदिनेको देख्छु है। राम्रो बुझ्नु है, डेन्जरस मान्छे हो त्यो मान्छे है। त्यसले गर्दाखेरि तपाईहरुले माटोमा चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने को हो प्रधानमन्त्री भन्दा अर्का साम्पाङ हो प्रधानमन्त्री। यता सुन्नु न, राम्रो बुझौँ है। माटोमा भोट हाल्दाखेरि प्रधानमन्त्री चाहिँ को हो? अर्का साम्पाङ। अब यता सुन्नु, अब अलिकति यता सुन्नु, हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो त भन्दाखेरि धराने जनताको पानीको समस्यालाई टार्नको लागि केन्द्रले बजेट दिएन, नदिए पनि ऊ त्यहाँ माथि नै चलायो, यत्रो ठुलो पाइप होइन 10 इन्चको, मरिमरि 10 इन्चको पाइप तानिराख्ने बिचरा हर्क साम्पाङ को हो त्यो म पनि यसो भेट्नु भनेको चिन्दिनँ रहेछ होइन। तपाईँको खानेपानीको ट्याङ्कीको लागि दिनभरि कालो गोरै हो, गोरै हो त्यो केटा, मैले देख्दा चाहिँ गिटी कुट्दा कुट्दा निधारै कालो भइन्जेल गिटी कुटिराख्ने मान्छे मेयर है। त्यस्तो मेयर, त्यस्तो मान्छे भन्नुको मतलब मैले के भन्दैछु भने जनताको लागि मरिहत्ते काम गर्ने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने हो भने चुनाव चिन्ह माटो भोट हाल्नुपर्छ है।
अहिलेको समयमा देश डामाडोल अवस्थामा रहेको छ र यो डामाडोल देश बनाउने व्यक्ति को हुन् भन्दा काङ्ग्रेस, एमाले, माओवादीहरूको नाम चाहिँ धेरै आउने गरेको छ। उनीहरूले जनतामाथि भरोसा टुटाइदिँदा चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ प्रधानमन्त्रीका रूपमा उठेका उम्मेदवार बालेन्द्र शाहलाई चाहिँ अहिले झापा 5मा क्वेसन गरिरहेका छन्। हामीले काङ्ग्रेसी, एमालेहरू, माओवादी सबैलाई जिताइसकेका छौँ र यदि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्छ भने त्यसको एजेन्डा कामहरू सुन्न जरुरी छ, त्यसबारे हामीलाई केही बताइदिनुहोस् न भनेर चाहिँ उहाँहरूले क्वेसन गर्नुभएको छ। एकपल्ट जनताको कुरा सुन्न सक्नुहुन्छ।
46 साल पछाडि एकपल्ट माओवादीले र अन्यपल्ट एमाले जितेको ठाउँ हो। यसपालि बालेन शाह र घन्टी चिन्हलाई नै जिताउनु पर्ने कारणहरू अलिकति बताइदिनुहुन्छ कि?
यस्तो हो, अब अहिलेसम्म देशमा जति पनि नेता थिए, जति पनि कार्यकर्ता थिए, त्योबाट मान्छेलाई चित्त नबुझेर चित्त बुझाउने बाटो चाहिँ जस्तै 4 वर्ष हामीले काम गरिसकेका छौँ नि त काठमाडौँ महानगरपालिकामा।
हजुर हजुर।
काठमाडौँ महानगरपालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार, सम्पदा, त्यहाँको कल्चरदेखि लिएर सबै जे चिज गरेका छौँ त्यो चाहिँ अब हेर्दाखेरि मान्छेलाई अब चित्त बुझ्ने बाटो चाहिँ त्यो हो। अब मान्छेको उपाय भनेको विश्वास गर्ने हो। काठमाडौँलाई हेरिकन विश्वास गरेर देशैभरि त्यस्तो हुन्छ कि भन्ने विश्वासको लागि मात्रै हो।
अर्को कुरा तपाईँको चुनावको बेलामा मात्रै योभन्दा अगाडिका उम्मेदवारहरू सन्ताल, सुकुम्बासी बस्ती, गरिब दलित भनेर हात जोड्दै नमस्कार गर्दै आउने र फेरि फिर्केर नआउने गरेका थिए। आगामी दिनमा तपाईँको जित पछाडि फेरि पनि यो बस्ती, यो सन्ताल बस्ती, सुकुम्बासी बस्ती, यहाँको गरिब भूमिहीनको विषयमा तपाईँले गम्भीरतापूर्वक लाग्नुहुन्छ?
शेरलाई लडाउन महाशेर आउनु भएको छ।
सबैभन्दा धेरै उपेक्षित भएको क्षेत्र हो होइन। यसलाई अब के गर्न सकिन्छ भन्दाखेरि यहाँ हामीहरूको एउटा वाल्मिकी आश्रम भन्ने छ, अनि हाम्रो यो कमल र केर्खा खोलाको बिचमा हामीहरूको तटबन्धन भएको छैन, हामीहरू बोलिराख्नु भएको छ, हामीले सुनेको छौँ होइन। यहाँ सुकुम्बासीहरू धेरै छन्, सुकुम्बासी भन्दा पनि धेरै वर्ष अगाडिदेखि हामीले चाहिँ के अरे भोग गरेको तर पूजा नलिएको जग्गाहरू छन्। यसकोमा अब तपाईँले के गर्न सक्नुहुन्छ? वाल्मिकी सिंचाई लाल पूर्जा नभएको तर हामीले अगाडिदेखि भोग गर्दै गरेको अब धेरै धेरै 50-60 वर्ष अगाडिको छन्। र हाम्रो यो वाल्मिकी आश्रम यो चाहिँ साह्रै उपेक्षित भयो, किनभने यो चाहिँ रेड बुकमा, राज्यको रेड बुकमा भएर पनि पछाडि निकालेको हो। अब यो विषयमा चाहिँ हजुरको के छ कुरा भनेर नि हामीले बुझ्नु
यो विषयमा अस्ति कुरा गर्नुभएको छ।
अनि
अहिलेको अवस्थामा रवि लामिछाने भनिरहनु भएको छ, मैले गलत कुराहरू यो गर्छु त्यो गर्छु भनेर दाबी गरेर भोट माग्नुभन्दा चाहिँ हारेर स्वीकार्ने व्यक्ति हो म र रवि लामिछानेले जुन भनेको छ त्यो काम आगामी दिनमा गर्छ र यस्ता जुन हुँदै नभएका गर्न नसकिने काम कहिले पनि गर्दैन भनेर चाहिँ जनता सामु अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनिरहेका छन् भने धेरै व्यक्तिले रविमाथि पनि भरोसा गरेर आफू राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने भनेर चाहिँ अभियानमा पनि जुटिरहनु भएको छ। एकपल्ट जनता सामु राखेका रवि लामिछानेले केही मुख्य कुराहरू यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
मेरो नाम रवि लामिछाने हो। म नचाहिने कुरा, गलत कुरा गरेर भोट पाउनुभन्दा हारेर स्वीकार गर्ने मान्छे हो। गलत आश्वासन दिएर पुरानो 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 नेताहरूको पसल दोकान मसँग चल्दैन। म जे सक्ने हो त्यो मात्र भन्छु। कानुनले दिएको, यदि कानुन नै व्यवस्था नभइकन विभेदपूर्ण छ, अन्यायपूर्ण छ भने त्यसलाई सच्याएर वास्तविक कुराको पहिचान गरेर स्वतन्त्र मान्छेहरू राखेर आयो, मेरो पार्टीको अर्को पार्टीको होइन, स्वतन्त्र विज्ञ मान्छेहरू राखेर सदाका लागि त्यसको समाधान गर्छौँ। स्थायी सरकार प्राप्त गर्दा हामीलाई सजिलो हुन्छ। अघि पछि पनि नलड्ने भने होइन, हारे पनि लड्छु भनेको छु। यहाँ अफिस खोलेको हो। त्यस हुँदाखेरि तपाईँ या अरू कोही वास्तविक हुनुहुन्छ भने तपाईँको अधिकार हनन हुँदैन। तर पार्टीले संरक्षण गरेको, पार्टीलाई भोट हालेको, पार्टीका लागि जिन्दाबाद मुर्दाबाद भनेको भरमा जग्गा कब्जा त हुन्न। सुन्नुहोस्, त्यो राजसभाको भए पनि हुन्न। बस आश्वासन होइन, यो आश्वासन भने अहिले मैले जे भन्नु त्यो आश्वासन हो कि सही हो? मैले होइन, मलाई जसरी पनि दिन्छु भोट मागेर राम्रो हो त। यो कुरा चित्त नबुझ्दा बस बस यति हो। मेरो।